नमस्ते। नेपालमा वा नेपालसँग व्यापार गर्ने जो कोहीका लागि मूल्य अभिवृद्धि कर अर्थात् भ्याट नबुझी नहुने कुरा हो। आजको यो चर्चामा हामी यसका मुख्य सिद्धान्तहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरिहालौँ। हामी नेपालको भ्याट प्रणालीको यात्रामा छौँ र यो यात्रा यसको सबैभन्दा आधारभूत अवधारणाबाटै सुरु गरौँ है त।
अरू कुनै पनि कुरामा जानु अघि सबैभन्दा पहिले त कर कानूनले आपूर्ति भनेर केलाई चिन्छ भन्ने बुझ्नुपर्छ, किनभने यदि कुनै कारोबार आपूर्ति नै होइन भने त्यहाँ भ्याटको त कुरै आउँदैन।
अब कानूनको भाषामा आपूर्ति भनेको वस्तु वा सेवाको किनबेच वा हस्तान्तरण हो। सुन्दा अलि जटिल लाग्यो? ल, एउटा उदाहरण लिउँ। मानौ काठमाडौँको एउटा पसलले एउटा परम्परागत सिङ्गिङ बाउल बेच्यो। हो, यही नै एउटा आपूर्ति हो।
त्यसो भए हाम्रो सिङ्गिङ बाउल बेच्ने बित्तिकै भ्याट लागिहाल्छ त? अह, लाग्दैन। यसका लागि केही शर्तहरू पूरा हुनुपर्छ। जस्तै यो कारोबार नेपालभित्रै हुनुपर्यो, व्यापारकै सिलसिलामा हुनुपर्यो र यसको बदलामा केही न केही भुक्तानी भएको हुनुपर्यो। यी सबै शर्त मिलेपछि मात्र बल्ल त्यो कारोबारमा भ्याट लाग्छ।
ल, अब हामीले यो त बुझ्यौँ कि सिङ्गिङ बाउलको बिक्री एउटा आपूर्ति हो। तर अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ, भ्याट कहाँ लाग्छ र ठ्याक्कै कुन समयमा तिर्नुपर्छ? आपूर्तिको स्थान निर्धारण गर्ने सिद्धान्तलाई गन्तव्यको सिद्धान्त भनिन्छ। यो तालिकाले देखाए जस्तै यो वस्तु वा सेवाको प्रकृतिमा भर पर्छ। हाम्रो सिङ्गिङ बाउलको कुरा गर्दा यो त स्थानीय रूपमै बेचिएको हो, त्यसैले यसको आपूर्तिको स्थान बिक्री भएकै ठाउँ अर्थात् त्यही पसल भयो।
अब आपूर्तिको समयको कुरा गरौँ। यो यी चार घटनाहरूमध्ये जुन सबैभन्दा पहिले हुन्छ त्यही नै हो। भ्याटको हिसाब कहिले गर्ने भनेर थाहा पाउन यो बुझ्नु एकदमै जरुरी छ।
ल, अब अलि अगाडि बढौँ र हेरौँ कि जब कारोबारले देशको सिमाना पार गर्छ तब भ्याटको नियम कसरी लागू हुन्छ। यो त धेरैजसो व्यवसायहरूले सामना गर्ने नै कुरा हो। जब विदेशबाट सामान आयात गरिन्छ, भन्सार बिन्दुमा नै भ्याट लाग्छ। र कति लाग्छ त? नेपालको मानक दर अर्थात् 13%। यो दर सामानको मूल्य, ढुवानी र भन्सार महसुल सबै जोडेर आएको कुल रकममा लाग्छ।
तर यहाँ एउटा एकदमै रोचक कुरा छ। जब हामी सामान निर्यात गर्छौं, जस्तै त्यही सिङ्गिङ बाउल विदेशको ग्राहकलाई पठायौं भने त्यसमा शून्य दर लागू हुन्छ। यसको मतलब विदेशी खरिदकर्ताले 13% भ्याट तिर्नु पर्दैन।
तर एउटा व्यावहारिक प्रश्न पनि त उठ्छ नि। मानौ त्यो निर्यात गरेको सिङ्गिङ बाउल ग्राहकले मन पराएन र फिर्ता पठाइदियो। अब के हुन्छ?
यसका लागि कानूनमा स्पष्ट व्यवस्था छ। जब सामान फिर्ता आउँछ त्यसलाई सामान्य आयात मानेर भ्याट तिरिन्छ। तर यदि व्यवसायीले त्यो सामान 3 महिनाभित्र फेरि निर्यात गर्छ भने उसले सुरुमा तिरेको भ्याट फिर्ता पाउँछ।
व्यावसायिक कारोबारहरू सधैँ सिधा र सरल बिक्री मात्र त हुँदैनन्। आउनुहोस् अब केही अलि फरक तर सामान्य अवस्थाहरूमा भ्याट कसरी लागू हुन्छ त्यो पनि हेरौँ।
लिज एउटा राम्रो उदाहरण हो। फाइनेन्स लिजलाई भ्याटको लागि बिक्री नै मानिन्छ र सुरुमै पुरै मूल्यमा भ्याट लाग्छ। तर अपरेटिङ लिजमा भने यो एउटा सेवा मानेर हरेक पटकको भाडामा मात्र भ्याट लगाइन्छ।
सफ्टवेयरको कुरा पनि रमाइलो छ। यसलाई वस्तु मान्ने कि सेवा, त्यो यो कसरी डेलिभर भयो भन्नेमा भर पर्छ। यदि सिडी वा डिस्कमा किनियो भने त्यो वस्तुको आपूर्ति भयो, तर यदि इन्टरनेटबाट डाउनलोड गरियो भने त्यो सेवाको आपूर्ति मानिन्छ।
कानूनले मानिएको आपूर्तिलाई पनि समेटेको छ। यसको मतलब यदि कुनै व्यापारीले आफ्नो पसलको सामान व्यक्तिगत प्रयोगको लागि घर लग्यो भने त्यो पनि बिक्री सरह नै मानिन्छ र त्यसको बजार मूल्यमा भ्याट लाग्छ।
अन्तमा भ्याट कहिले लाग्छ भनेर जान्नु जति जरुरी छ, कहिले लाग्दैन भनेर जान्नु पनि त्यति नै जरुरी छ। अब कर छुट र शून्य दर भएका कारोबारहरू बीचको भिन्नतालाई राम्ररी बुझौँ।
यो कर छुट र शून्य दर सुन्दा उस्तै उस्तै लाग्ला, तर यहाँ आकाश जमिनको फरक छ। यो एकदमै ध्यान दिएर बुझ्नुपर्ने कुरा हो। कर छुटमा सामान बेच्दा भ्याट लिइँदैन, तर त्यो सामान बनाउन लागेको खर्चमा तिरेको भ्याट फिर्ता पनि पाइँदैन। तर शून्य दरमा जस्तै निर्यातमा भ्याट लिइँदैन, तर आफूले खरिदमा तिरेको भ्याट चाहिँ सरकारबाट फिर्ता पाइन्छ। यसले गर्दा व्यवसायको लागत घट्छ।
त्यसो भए नेपालमा हुने हरेक आपूर्ति यी तीनवटा श्रेणीमध्ये कुनै एकमा पर्छ र हरेकको कर उठाउने र क्रेडिट दाबी गर्ने आफ्नै नियमहरू छन्।
यी सबै नियमहरू र विशेष अवस्थाहरू पार गरिसकेपछि एउटा यस्तो मुख्य सिद्धान्त छ जसले यो सम्पूर्ण प्रणालीलाई एकै ठाउँमा बाँध्छ। आखिर त्यो के होला त?
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालको भ्याट प्रणाली गन्तव्यको सिद्धान्तमा बनेको छ। भन्नुको मतलब भ्याटले उपभोक्तालाई पछ्याउँछ। यसको डिजाइन नै नेपालभित्र हुने उपभोगमा कर लगाउनको लागि गरिएको हो। त्यसैले उपभोगको अन्तिम स्थान नै सबैभन्दा मुख्य कुरा हो।